ती कुलङ्गार, ती क्रिस्चियनका दलालहरू, क्रिस्चियनका छौडाहरू हुन्। अब अहिले त सरकारै छैन। राज संस्थाको पुनर्स्थापना हुन्छ, वैदिक सनातन अधिराज्य नेपालको पुनर्स्थापना हुन्छ। अमेरिकाले यहाँ अखाडा जमाइसक्यो अनि नेपाल जोगिन्छ।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति संस्कृतिविद डाक्टर जगमान गुरुङ हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
हस्,
धेरै पछि तपाईसँग संवाद गर्ने समय जुरेको छ। देश अत्यन्त कठिन मोडमा, इतिहासकै सबैभन्दा जटिल र कठिन ठाउँमा देशको परिस्थिति आइपुग्यो। राष्ट्रिय परिस्थिति चुनौतीपूर्ण छ। नेपाल र नेपालीको भाग्य र भविष्यमाथि प्रश्न उठ्ने स्थिति आयो भन्ने चर्चा व्यापक रूपमा उठेको छ। यस्तो बेला 303औं पृथ्वी जयन्ती मनाइरहेका छौँ। तपाईँ हामी पृथ्वीनारायण शाहलाई स्मरण गरिराखेका छौँ। पृथ्वीनारायण शाह र आजको परिस्थिति दुई ठाउँलाई सँगै राखेर हेर्ने हो भने के देखिन्छ, के सिक्नुपर्छ? यो बेला पृथ्वीनारायण शाहलाई तपाईँ कसरी सम्झिन चाहनुहुन्छ? देशको परिस्थितिबारे मान्छे जे भन्छन्, यो कस्तो खालको परिस्थिति हो, यसलाई कसरी निहाल्नु भएको छ, बताइदिनुहोस् न।
अहिले नेपाल बडो संवेदनशील अवस्थामा छ, सङ्कटपूर्ण अवस्थामा छ भनेर भन्नुभयो। तर नेपालीले जस्तो सुकै सङ्कट आए पनि आत्तिन पनि हुँदैन, मात्तिन पनि हुँदैन। छ बेला लाग्छ घाम भनिन्छ नि। र हामीले पृथ्वीनारायण शाहको चरित्रबाट सिकेर साहस लिनुपर्छ। जसको देश उसैको उपदेश भने यो नेपाल पृथ्वीनारायण शाहले ठुलो दुःखले आर्जेको अनि आफ्नो जीवनको अन्तिम अवस्थामा भाइ भारदारहरू र आफ्ना जीवनका घटिला घटनाहरूलाई उहाँले सुनाएर जानुभयो, जसलाई हामीले उपदेश, दिव्य उपदेश भन्छौँ। अरू कुरा भन्दा पनि अब नेपाल कसरी जोगाउने त भने नेपाल दुई ढुङ्गा बिचको तरुल हो। दक्षिणको बादशाहसँग पनि घार राख्नु, उत्तरको बादशाहसँग पनि घार राख्नु भनेको छ। त्यतिखेर त अङ्ग्रेजको शासन थियो, त्यो बडो चतुरो छ, एक दिन माथि उक्लने छ भनेको छ। तर अङ्ग्रेजको सिको अहिले पनि भारतले गरिरहेको छ भने यो जियो पोलिटिक्स, भूराजनीति, भारत र चीनलाई कसरी सन्तुलनमा ल्याउने त अनि नेपाल जोगिन्छ। पृथ्वीनारायण शाहको नीति त्यही थियो। र पृथ्वीनारायण शाहको नेपाल दुई ढुङ्गा बिचको तरुल, त्यसलाई श्रीपाँच महेन्द्रले असंलग्न परराष्ट्र नीति, असंलग्न परराष्ट्र नीतिबाटै नेपालले जोगाएको। त्यस कारणले अब हामी आत्तिन पनि हुँदैन, मात्तिन पनि हुँदैन। नेपाल भनेको पिपलको बिउ जस्तो हो। पिपलको बिउलाई कागले, चिलले, परेवाले, चिल त मासु खाने जात हो, परेवाले खान्छ, खाएपछि त्यसको पेटमा जान्छ, तर त्यसले पचाउन सक्दैन। बिष्टाको रूपमा पिपलको बिउ बाहिर निस्कन्छ, माटै नभएको पखेरोको कापमा उम्रन्छ, घरको सिमेन्टको कापमा उम्रन्छ। नेपाल भनेको त्यस्तो हो। त्यस कारणले नेपाललाई कसैले पनि सानो सम्झना हुँदैन, नेपालको अस्तित्व कहिले पनि मेटिँदैन। र पृथ्वीनारायण शाह जस्ता प्रतापी राजा, बडा काजी अमरसिंह थापा जस्ता, जङ्गबहादुर राणा जस्ता, श्रीपाँच महेन्द्र जस्ता त्यस्ताको प्रेरणाबाट हामीले साहस बटुल्नुपर्छ।
डाक्टर साहब, तपाईँले यसो भन्दै गर्दा पृथ्वीनारायण शाहले जसरी यो देश सुम्पेर जानुभयो, देश निर्माणको एउटा भूमिका निर्वाह गर्नुभयो, यो जातिहरूमाथिको प्रहार थियो भनेर तस्बिरमा थुक्ने, अनेकौँ जातीय र साम्प्रदायिक कोणबाट पृथ्वीनारायण शाहका योगदानमाथि प्रश्न उठाउने, लाञ्छित गर्ने, मुसो दल्ने यस्ता खालका हरकत र गतिविधिहरू पनि नेपाली समुदायभित्रै जाति जनजातिको प्रतिनिधित्व गर्ने, नेतृत्व गर्ने मान्छे हौँ भन्नेहरूले काहीँ कतै गरिराखेको यस्तो स्थिति पनि छ अहिले। यसलाई कसरी लिनुहुन्छ? पृथ्वीनारायण शाहले जातिहरूमाथि गरेको व्यवहार कस्तो हो र आज लाञ्छित गरेर थुक्नेहरूलाई तपाईँ के सुझाव दिनुहुन्छ?
यदि पृथ्वीनारायण शाह नभएको भएदेखि अहिले हामी भारतको एउटा नेपाल प्रान्त जयगणमणतिर जान्थ्यौँ। त्यो इसाई राज्य हुन्थ्यो, इसाई राज्य हुन्थ्यो। र जसले पृथ्वीनारायण शाहले थुक्छन्, लात्ताले पृथ्वीनारायण शाहको फोटो कुल्चन्छ, ती नेपाली होइन, ती कुलङ्गार, ती क्रिस्चियनका दलालहरू, क्रिस्चियनका छौडाहरू हुन्। त्यस कारणले तिनको आत्मा रोएको छ, तिनको आत्मा रोएको छ। मैले किन यसो गरेँ होला, गर्न त गरेँ, किन यसो गरेँ होला, तिनीहरूको आत्मा रोएको छ। तर करै लागि ल गर भनेपछि ती गरेका हुन्। तिनीहरू कुलङ्गार हुन्, क्रिस्चियनका छौडा हुन् तिनीहरू, तर तिनको पनि मन रोएको छ, तर तिनको केही सिप लाग्दैन। जस्तो पृथ्वीनारायण शाहले यहाँबाट अङ्ग्रेजहरूले खेदे, इसाई पादरी र इसाई पादरीहरूले इसाई बनाएका नेपालीहरूले खेदे। यहाँ किन खेदे? यी सात समुद्रबाट आएका फिरङ्गीहरू धर्म कर्म गर्ने भनेका त जासुस पो गर्ने रहेछन् भनेर खेदेको। यहाँ बसेर धर्मको मात्रै प्रचार गरिरहेको भएदेखि उनीहरूले खेद्ने थिएन। यहाँ त अघि मल्लकालमै आएर चाहिँ इसाईहरूले ज्वरो गाडेर बसिसकेका थिए। उनीहरूले के गर्थे भन्दाखेरि नेपाल र तिब्बतलाई त केही सम्झेकै थिएन। नेपालको बाटो तिब्बतलाई खाने, चिन हान्ने, त्यो अङ्ग्रेजहरूको त्यो योजना थियो, त्यो ग्रान्ड डिजाइन, त्यसलाई त पृथ्वीनारायण शाहले ब्रेक गरिदिए। अनि काठमाडौँमा बसेका इसाई पादरीहरूले पटनामा बसेका चाहिँ उसको हेडक्वार्टरमा के लेख्थे भने अब गोर्खालीले छिट्टै काठमाडौँमाथि आक्रमण गर्दैछ, त्यो आक्रमण काठमाडौँले थेक्न सक्दैन, ल छिटो आक्रमण गर यहाँ। अनि यहाँबाट पत्र पठाउँथे। अनि गोर्खालीले जित्यो भने हाम्रो चाहिँ भोट हानेर चाहिँ चिन हान्ने, भोट खाएर चिन हान्ने अभियान पुरा हुँदैन, छिटो आक्रमण गर भने यहाँबाट पत्र पठाउँथे। त्यही भएर चाहिँ जासुस पो गर्ने रहेछन् भनेर खेदेको। तिनीहरूले चाहिँ अनि फर्जी कुरो लेखेर किर्तिपुरको 18 धार्नी नाक काटे भन्यो। लिम्बुवानमा चाहिँ लिम्बूका केटाकेटीलाई ढिकीको खाल्टोमा राखेर माथि मुसलले थिचेर यस्तो हत्या गरे, यो खुनी हमला हो, हत्यारा हुन् यिनी भनेर यस्ता चाहिँ लेखाएको छ। त्यो ब्रिटिस लाइब्रेरीमा जाने भने त्यो कागज पाइन्छ, तर त्यो फर्जी हो। त्यसरी त्यो क्रिस्चियनहरूको डिजाइन अघि ब्रिटिसले गरेका थिए, अहिले अमेरिकाले गरिरहेको छ। अहिले पनि चाहिँ नेपालमा बन्दुकको कुन्दा अड्याएर तिब्बत फ्री गर्ने, चिन हान्ने अमेरिकाको योजना त्यही छ।
डाक्टर साहब, अब नेपाल त्यसको शिकार बन्दैछ, प्लेग्राउन्ड बन्दैछ। फेरि पनि त्यो समयदेखि 303 वर्षभन्दा अगाडिको उनीहरूको पोलिसी आज लागू हुँदैछ भन्ने कुरा चर्चा पनि छ र पृथ्वीनारायण शाहका कूटनीतिक, राजनीतिक र आर्थिक दृष्टिकोणहरू अझ बढी सान्दर्भिक भएर गएका छन् अहिले भन्ने कुरा पनि एक थरी अवस्थामा छ। तर यसलाई महसुस गर्ने राजनीतिक शक्तिहरू नेपालमा भएनन्। जसले यो देश बनाएर जिम्मा लगायो, भावी सन्ततिलाई सुम्पेर गए, त्यो यो देश बनाउने निर्माताकै सन्तान र संस्था उन्मूलन भएको छ। त्यो पुनर्स्थापित गर्नुपर्छ भन्ने आवाज पनि अहिले मुखरित ढङ्गले उठिराखेको छ। यी सम्भावनाहरू कस्ता छन्, दलहरू किन यी विषयहरूमा अनुदार छन् र अब देख्नुहुन्छ परिस्थिति के, बताइदिनुहोस् न।
अब यसमा अहिले राज संस्था पुनर्स्थापनाको माहौल बनिसकेको छ। नेपालीले मात्रै होइन, विश्वले। अहिले अमेरिका त होइन, चीन गम्भीर छ, भारत पछुताएको छ। भारत पनि त्यहाँ चाहिँ अब उता काश्मीरतिर, उता चाहिँ आसामको मणिपुरतिर चीन अगाडि बढेको छ, काश्मीरतिर चाहिँ पाकिस्तान अगाडि बढेको छ, पाकिस्तानको पछाडि पछाडि अमेरिका छ। भनेपछि यहाँ अहिले बहुदल गणतन्त्र असफल भयो। यहाँका नेताहरूले जुन सन्तुलन ल्याउन सकेन, भारत र चाहिँ चीनलाई सन्तुलन ल्याउन सकेन, जस्तै श्री 5 महेन्द्रले सन्तुलन ल्याएर चाहिँ यसको अस्मिता जोगाएको हो। त्यस्तो अवस्था छ। अब अहिले त सरकारै छैन। सरकार किन छैन भनेदेखि अहिले हामी 303औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाइरहेका छौँ। नेपाल सरकारले विभूतिहरूको, राष्ट्रिय पुरुषहरूको जन्म जयन्ती मनाउने जिम्मा नेपाल प्रज्ञा प्रतिष्ठानले दिएको छ। त्यो भानु जयन्ती मनाउँथे। तनहुँको एउटा बाहुन सम्माननीय राष्ट्रपति हुनुहुन्छ, तर नेपाल सरकारको संस्कृति मन्त्रालयको अनुदानबाट चाहिँ चल्ने नेपाल प्रज्ञा प्रतिष्ठानले भानुभक्तलाई आदिकवि होइन, एउटा बाहुन हो, नेपाली भाषाको कविता रच्ने मान्छे हो, श्लोक रच्ने भनेर भानु जयन्ती मनाउँदैन, पृथ्वी जयन्ती मनाउँदैन भने सरकार छ त यहाँ। भने भानु जयन्ती किन मनाएनौ, पृथ्वी जयन्ती किन मनाएनौ भनेर प्रधानमन्त्रीले, राष्ट्रपतिले त्यो संस्कृति मन्त्रीले भन्न सक्छ सक्दैन? संस्कृति मन्त्रीले नेपाल प्रज्ञा प्रतिष्ठानले भन्न सक्छ सक्दैन? देशको विधान, देशको खर्च खाएर बस्ने, देशको विधान नमान्ने त्यस्ता मान्छेहरू छन्। यहाँ त सरकारै छैन, यहाँ त पार्टीको सरकार छ अहिले। राष्ट्र र राष्ट्रियतालाई चाहिँ हित सोध्ने व्यक्तिहरू चाहिँ छैनन्। त्यसो भएको हुनाले हामी असफल भयौँ भनेर त अहिलेको नेताहरूको मनमा पनि त्यो छ। भारतले पनि हामीले चाहिँ नि राजतन्त्र उखेलेर हामीले गल्ती गऱ्यौँ भनेको छ। त्यस कारणले चाहिँ अब निकट भविष्यमा नै राज संस्थाको पुनर्स्थापना हुन्छ, वैदिक सनातन अधिराज्य नेपालको पुनर्स्थापना हुन्छ, संवैधानिक राजतन्त्रको पुनर्स्थापना हुन्छ, अनि नेपालको धर्म, दर्शन, संस्कृति सबैको संरक्षण र सम्वर्धन हुन्छ। र हामीले, मैले अघि नै भने, श्री 5 पृथ्वीनारायण शाह, बडा काजी अमरसिंह थापा, श्री 3 महाराज जङ्गबहादुर राणा, श्री 5 महेन्द्र गर्दा गर्दा चाहिँ अब अहिले श्री 5 वीरेन्द्रले नेपालले शान्ति क्षेत्रको रूपमा प्रस्ताव गरिबक्स्यो। धेरै जसो मुलुकले समर्थन त भारतले समर्थन गरे। अहिले श्री 5 ज्ञानेन्द्र भइबक्सिन्छ। हामी श्री 5 ज्ञानेन्द्र भन्छौँ, श्री 5 महाराज धीराज पनि भन्छौँ, तर वैधानिक रूपमा कानुनी रूपमा त छैन। तर अहिले भारतले फकाउँदैछ भने हामी भारततिर परस्त हुन सक्छौँ। भारतले खाइदिए खाओस्, हाम्रो सुविधा बढ्छ भन्छ। तर यहाँ हल्ला आयो, बागडोगराबाट मोदीले बोलाए श्री 5 ज्ञानेन्द्रलाई, ल तिमी भुटानी सरह बस्छ, भुटानको राजा सरह बस्छ भने म चाहिँ नि देशलाई बेचेर म राजा हुन्न, मलाई यही आनन्द छ, एउटा जनताको रूपमा बस्छु, देशलाई बेचेर म राजा हुन्न भने। अस्ति भर्खरै पनि लखनऊमा मुख्यमन्त्री आदित्यनाथसँग भेट भयो, त्यहाँ चाहिँ आरएसएसका चाहिँ नि प्रमुखसँग, अरू राजनीतिक नेताहरूसँग भेट भयो। यो भुटानको राजा सरह बस्छ, म राजा हुनु नहुनु ठुलो कुरा होइन, तर नेपालको सार्वभौमिकता स्वतन्त्रता बेचेर म राजा हुन्न भने श्रीमान ज्ञानेन्द्रले देशको माया मानेको छ, तर नेताहरूले कतिखेर भारतलाई बेचौँ, अमेरिकालाई बेचौँ, देश बेचेर खाने त्यस्तो किसिमको अवस्थामा छ। तर मैले अघि नै भने हामी आत्तिन पनि हुँदैन, मात्तिन पनि हुँदैन। नेपाल भनेको पिपलको बिउ जस्तो हो, चराले खाएर पनि त्यसलाई पचाउन सक्दैन, त्यो उम्रन्छ, पखेरामा पनि उम्रन्छ।
तपाईँले यसो भन्दै गर्दा नि राज संस्था पुनर्स्थापनाका लागि त्यस्तो भरपर्दो स्थिति कहाँनिर देख्नुभयो तपाईँले?
भरपर्दो स्थिति होइन।
किन दलहरू त यसमा सहमत हुने स्थितिमा छैनन्।
अनि दल त खान पाएर,
संविधान संशोधन भन्ने एउटा बखेडा झिकेर पनि त्यो पनि कार्यान्वयन हुन सकिराखेको छैन।
अब दलहरूले त खान पाइरहेको चाहिँ कहाँबाट चाहिँ हुन्छ त?
अब कसरी स्थापित हुन्छ, यसमा तपाईँको दृष्टिकोण के हो?
अब त्यो त अन्तर्राष्ट्रले नै चाहिँ अहिले नेपाल सानो छ, तर मध्य एसियाको राजनीतिको अखाडा हो। अमेरिकाले यहाँ अखाडा जमाइसक्यो, यहाँ कुरो आयो, बङ्गलादेश फुटायो भारतले, पूर्वी पाकिस्तान पश्चिमी पाकिस्तान, तर बङ्गलादेशमा अहिले अमेरिकाको कब्जा छ। आसामलाई, भारतको आसाम प्रान्तलाई मिसाएर र छुट्टै क्रिस्चियन राज्य खडा गर्ने, त्यहाँबाट चिन हान्ने, त्यसो कुरो। नेपालमा चाहिँ नि अमेरिकीको प्रभाव बढिसक्यो, एमसिसी आयो, मुस्ताङसम्म चाहिँ अमेरिकी सेना गयो। त्यो नेपालको लागि पनि अहित, चिनको लागि पनि अहित, भारतको लागि पनि अहित। र अब अहिले चिनको मात्रै होइन, रुसको, चिनको, भारतको हितको लागि अब चीन, भारत र रुस यो एसिया एउटा सङ्गठन हुनुपर्छ र अमेरिकाको विरुद्धमा लाग्नुपर्छ चीन, भारत र रुस। र नेपाललाई एउटा स्वतन्त्र राष्ट्रको रूपमा यहाँ चाहिँ नि एउटा वैदिक सनातन अधिराज्य नेपाल, संवैधानिक राजतन्त्र र नेपाल सुहाउँदो सुसंस्कृत प्रजातान्त्रिक व्यवस्था, यसलाई अक्षुण्ण राख्नुपर्छ। त्यो भयो भने भारतको पनि जय हुन्छ, चिनको पनि जय हुन्छ। चिन त गम्भीर छ, रुसको पनि जय हुन्छ। नत्र भने अहिले अमेरिकाको चपेटा फसेपछि चिनलाई त त्यसको केही असर पर्दैन, भारतलाई असर पर्छ। त्यस कारणले भारतले नेपाललाई यथोचित सम्मान दिएर राख्नुपर्छ। र चाहिँ आज हामी श्री 5 पृथ्वीनारायण शाहको 303औं जन्म जयन्ती र राष्ट्रिय एकता दिवस मनाउँदैछौँ। हामी आरएस खान हुँदैन, आत्तिन पनि हुँदैन, मात्तिन पनि हुँदैन। राजतन्त्रको पुनर्स्थापना हुन्छ, वैदिक सनातन अधिराज्य हुन्छ। त्यो निकट भविष्यमै यसको चाहिँ नि प्रशस्त सम्भावना छ। त्यसको बारेमा व्याख्या र विश्लेषण गर्नुपर्ने लामो समय लाग्छ। अब अहिले आज यतिकैमा हाम्रो सत्सङ्ग अन्त गरौँ।
हवस् हवस् डाक्टर साहब, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् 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 हस्।